Welcome to my new vlog. आज चाहिँ हामी यता सल्यान आएका थियौँ। अनि त्यो चाहिँ सफलको मामाहरू अहिले जान लागेको चाहिँ हामी उहाँ माथि टावरमा हो, सफल हिँडिरहेको छन् होइन। हामी चाहिँ अहिले सल्यान आएको छौँ। आउने बेला भ्लग चाहिँ बनाइएन। अब चाहिँ हामी टावरतिर घुम्न जान लागेको। गाइज अहिले चाहिँ हामी यहाँ झरनामा आएका छौँ होइन। बाटोमा आउँदा आउँदा यस्तो अहिले चाहिँ हामी हिँड्दा हिँड्दा बाटोमा पुगेको थियौँ। यहाँ चाहिँ यस्तो सूर्यमुखी फुल देखियो होइन। क्वालिटी चाहिँ राम्रो आएन। यताको भ्यू चाहिँ यस्तो छ है।
फेरि स्टोरेज मात्र फुल हुन्छ, अघिको फोटो पछि देखाउँदैन।
ल अब चाहिँ हामी जान लाग्छौँ। अहिले चाहिँ हामी यहाँ माथि उक्लिसकेका छौँ। त्यहाँको झरना पनि देखाएँ मैले। सफल चाहिँ बसेछन्। त्यहाँ चाहिँ स्कुल रहेछ। अब हामी जान्छौँ यही माथि उकालो उकालो उक्लिँदै अनि माथि पुग्छौँ। धेरै नै माथि त के भन्ने, ठिक्क माथि आइसक्यौँ। यहाँ उ त्यहीँ छ स्कुल। हामी आएको चाहिँ ऊ त्यो रातो देख्नु छ नि, हो त्यहाँबाट हिँड्दै हिँड्दै आएर यहाँ आएको। अनि ऊ त्यहाँ टावर छ क्या, हो त्यहाँ टावर छ नि, त्यहाँ हो हामी पुग्ने चाहिँ। यहाँ बुट्टामा बसेछौँ। माथि आइसक्यौँ यति माथि, तर राम्रो चाहिँ देखिरहन्छ यता होइन। यता चाहिँ फेरि बवाल छ ठाउँ चाहिँ। हामी फेरि जान्छौँ, जान ठाउँ चाहिँ आउन लाग्छ त्यो टावरमा हो। त्यहाँबाट गएपछि उही घाम त बवाल देखियो त। अनि देखेपछि त्यहाँ गएपछि त राम्रो देखिन्छ होला भ्यू, त्यो हेर्न आएको। अनि यहाँ चाहिँ मान्छे पौडिन्नन्, भैँसीहरू पौडिनको लागि यस्तो बनाएछन्, गर्मी हुन्छ भनेर। हामी चाहिँ अहिले टावरमा पुग्न पुग्न लागिसक्यौँ। अनि हामी सिँढी सिँढी उक्लिँदै यहाँ पुग्यौँ। हामी धेरै ठाउँमा बाटो नचिनेर चाहिँ मान्छेहरूले सोध्दै सोध्दै आएको। पहिला आएको बाटो चाहिँ यो हो, अहिले चाहिँ उताबाट आएको। भ्यू चाहिँ बवाल नै आएको होइन। मकै बारी रहेछ यहाँ चाहिँ, धान नरोप्ने रहेछ नि यतातिर। अब हामी पुनः लाग्छौँ, त्यहीँ माथि हो टावर त्यहीँ। अब हामी जान्छौँ। यताको भ्यू चाहिँ यस्तो बवाल छ होइन। अब हामी पुग्यौँ, यहाँ आउन खोजेको त्यही हो। अब म देखाउँछु यहाँ त कस्तो देखिन्छ भ्यू भनेर। मान्छे होलान् कि नहोलान् छ, मान्छे छैनन् रे।
हामी त कालो को छ?
उयो ल यस्तो चौर छ,
पानी।
पानी पानी रहेछ। उयो खोला त्यहाँ आउन पौडिन्छ जस्तो रहेछ। यहाँ देखाउन जाँदैछु। ओए बवाल छ, आऊ। हो साँच्चै छ, यत्रो बवाल सफा रहेछ है, हेर त। ल टावर त्यहाँ, यहाँ चाहिँ ऊ वहाँसम्म छ।
ओए।
यो साइड पनि देखिन्छ, यी देखिन त।
ऊ त्यहाँ तल हेर्नु, के को बस्ती जस्तो।
उए त्यता हेर, ऊ त्यहाँ पनि त्यस्तो बस्ती रहेछ। अब हामी उतातिर जान्छौँ, त्यताबाट पनि देखिन्छ भ्यू। गाइजहरू यहाँ चाहिँ धेरै नै पौडी खेलेर छन्। पौडिने ठाउँ पनि बवाल नै रहेछ। हामी पनि पौडिने छ। हामी त अहिले उता गएर पौड्यौँ है। यहाँ देखाऊँ त नि, धेरै छन्, फेरि आउला नि।
1, 2, 3, 4, 5।
हेर्नु गाइज कति धेरै पौडेर बसेछन्। ओए आयो, 11वटा छन् रे।
11 जाने।
चौर चाहिँ बवाल नै छ। बल खेल्ने त बवाल हुन्छ झन् यहाँ त। गाइज यता हेर्नु यस्तो बवाल छ, बवाल छैन है ठाउँ चाहिँ बवाल हो है। यता अझै उता उता जाऊँ, देखिन्छ यत्रो छ घुम्ने ठाउँ चाहिँ, जता गए नि हुन्छ, त्यही नै हो। गाइज यहाँबाट यस्तो बवाल भ्यू देखेर छ नि अहिले। यहीँ मुनि बाटो पनि रहेछ। हामी चाहिँ बवाल नै ठाउँमा आयो। आउन चाहिँ यस्तो छ चौर चाहिँ। उयो यताबाट नि हेरौँ है त कस्तो देखिँदो रहेछ।
झन् अझै बवाल छ त्यहाँ।
ल हेर्नु गाइज उता चाहिँ यस्तो छ, कालो आएको क्या घामले गर्दा।
छ है गाउँ छ न त। यहाँबाट चाहिँ यस्तो देखिन्छ। अब म चाहिँ यतापट्टि बाटो देखाउँछु, ट्याक्क बिचमा आयो, दुईटातिर देखिन्छ। माथि जाऊँ आऊ। यहाँ चाहिँ बस्ने ठाउँ बनाएर रहेछन्। यो घाँसहरूले देखेन क्या यता त है। जाऊँ। हामी चाहिँ वहाँ माथिबाट तल आएको के अरे देखेर हामी झन् जङ्गलै जङ्गल देखियो। त्यतापट्टि त्यो डाँडो त्यत्रो छ। नि पनि रहेछ रहन त घर। अब जाने होला नि है, जानु के राम्रो को। अब हामी जान्छौँ। आजलाई यति नै, आजको भ्लग यति नै। अब अर्को नयाँ भ्लग लिएर भेट्नेछु, नयाँ कन्टेन्ट नयाँ भ्लग लिएर। लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला। यो आजलाई यति नै, बाई।